चाहिँ होइन, पोइन्टरलाई चाहिँ प्यारामिटरको रूपमा चाहिँ पास गरेर पनि पोइन्टर युज गर्न सकिन्छ र त्यसलाई पनि त्यसको बारेमा इक्जाम्पलसहित बुझौँ है। अब हेर्नु, प्यारामिटर भन्ने बित्तिकै एउटा हामीले आफ्नो एउटा युजर डिफाइन्ड फङ्सन बनाइन्छ, त्यसमा कुनै एउटा काम बनाउने, अनि एउटा चाहिँ त्यो फङ्सन, त्यस फङ्सनमा चाहिँ हामीले प्यारामिटर चाहिँ पास गरिदिने हो। प्यारामिटरको रूपमा चाहिँ हामीले के गर्ने हो भने पोइन्टरलाई नै एक्चुअली पास गरिदिने हो है। हेर्नु, र युजिङ सिस्टम नै बुझिन्छ, अहिले प्रोग्रामबाटै बुझाउँछु है। नेम स्पेस एसपिएसी नेम स्पेस पोइन्टर है। अनि त्यसपछि क्लास प्रोग्राम। हेर्नु, हामीले अब युजर डिफाइन एउटा जुन हुन्छ नि एउटा फङ्सन चाहिँ यहाँ बनाउँछौँ, एउटा फङ्सन क्लासभित्र मेन फङ्सनभित्र बनाइन्न है हामी युजर डिफाइन फङ्सनलाई चाहिँ मेन फङ्सनभन्दा अर्को फङ्सन, किनकि एउटा नाम फङ्सन एउटा मेन फङ्सन भनेको जहाँबाट हाम्रो प्रोग्राम एक्चुअल मेन भयो, त्यहाँ चाहिँ सबै अर्डर हुन्छ, काम हुने भनेको मेन फङ्सनबाट हो। जुन हामीले अब आफ्नो लागि हामी आफै एउटा युजरले आफ्नो अनुसारको एउटा फङ्सन बनाइन्छ भने त्यसलाई चाहिँ युजर डिफाइन फङ्सन भनिन्छ। एउटा चाहिँ हामी आफै बनाउँछौँ, एउटा बाहिर स्ट्याटिक, अनि हामीले के युज गर्न छ भने पोइन्टर। पोइन्टर भन्ने बित्तिकै भनेको नि जति बेला पनि पोइन्टर युज गरिन्छ नि, जुन पनि पोइन्टर जति बेला पोइन्टर युज गरिन्छ त्यति बेला हामीले के युज गर्नुपर्छ भने अनसेफ भने बताइहाल्नुपर्छ है त्यो फङ्सनमा चाहिँ भनेर अघि नै भनेको नि मैले हो, त्यही कुरा चाहिँ हामीले अनसेफ चाहिँ हामीले युज गर्नु नै पर्छ, किनकि प्रोग्रामलाई हामीले भन्नुपर्छ कि यहाँ पोइन्टर युज हुँदैछ है भनेर। त्यही भएर स्ट्याटिक अनसेफ अनि भोइड एउटा कुनै पनि यो अब युजर डिफाइन भनेपछि हाम्रो अनुसारले नाम दिन पाइयो, मेन दिने होइन कि कुनै पनि नाम दिउँ। मानौँ हामीले यहाँ सम भनेर दिउँ। अब यसमा चाहिँ प्यारामिटरको रूपमा चाहिँ हामीले के गरिन्छ भने पोइन्टरलाई पास गर्ने हो। मानौँ हामीले दुईवटा प्यारामिटर पास गरौँ, एउटा इन्ट यक्स, एउटा यक्स भयो नि त, इन्ट स्टार यक्स राख्ने बित्तिकै एउटा यक्स इन्टिजर टाइपको यक्स भने यसलाई P1 मानिदिउँ। ल, इन्टिजर टाइपको P1 variable बनाइयो त इन्ट पछि स्टार लगायो भनेपछि एउटा पोइन्टर क्रिएट भयो, P1 भन्ने एउटा पोइन्टर क्रिएट भयो जुन उसको टाइप चाहिँ इन्टिजर छ। अर्को पनि इन्ट स्टार दिएपछि फेरि P2 भनेपछि दुईवटा हामीले पोइन्टर बनाइयो यहाँ। अब जति बेला भेल्यु आउँछ नि त्यो पोइन्टरको साट्टामा गएर बस्ने हुन्। अब यहाँ कुनै एउटा काम दिउँ। अब हेर्नु यो P1 छ है, अब यो P1 को भ्यालुमा, अब P1 मा जति पनि भ्यालु आउँछ त्यसमा हामीले सम गरिदिउँ प्लस इक्वल टु 10। अनि P2 मा पनि जति बेला हेर्नु यो पोइन्टर हो, पोइन्टरको जुन ए स्टार हामीले पोइन्टरको अगाडि स्टार लगायो भनेपछि के हो भने पोइन्टरमा जुन पनि भ्यालु आएको हुन्छ। अब पोइन्टरमा हामीले जस्तै P1 मा P1 equal to and A हामीले स्टोर गरियो, भनौँ ए बराबर हामीले 10 दियो होइन, अब एन ए बराबर 10 हुन्छ। अनि हामीले P1 मा आएर ए P1 त पोइन्टर हो नि त, हाम्रो पोइन्टर भइसक्यो, P1 मा हाम्रो एन्ड ए हुन्छ। अब P1 को हामीलाई एड्रेसको भ्यालु थाहा पाउनु छ भने स्टार लगाउनुपर्छ। हामीले अघि भनेको नि यो पोइन्टरको हामीलाई भ्यालु थाहा पाउन, पोइन्टरमा स्टोर भएको एड्रेसको हामीलाई भ्यालु थाहा पाउन छ भने हामीले अगाडि स्टार लगाउनुपर्छ हो। अब हेर्नु त P1 भनेपछि स्टारको P1 को अगाडि स्टार लगायो भने कुनै पनि भ्यालु हामीले स्टोर गरेका, कुनै पनि एड्रेस, कुनै पनि हामीले अर्को एड्रेसको स्टोर गरेका हुन्छ नि, त्यो एड्रेसको भ्यालु हुन्छ नि, त्यो भ्यालु हामीलाई आयो हुन्छ। अब यो बराबर के हाम्रो 10 आएर 10 आइहाल्छ, स्टार P1 भने 10 हुन्छ भनेपछि कुनै पनि हामीले भ्यालु पास गरिन्छ नि त्यसमा 10 प्लस हुन्छ। यस्तै P2 को केसमा पनि प्लस 10 गरेर जानेछ। यो भयो हाम्रो जुन एउटा यो हामीले एउटा फङ्सन बनायो होइन त, होइन युजर डिफाइन फङ्सन किन भने एउटा हामीले आफ्नो अनुसारले फङ्सन बनायो, आफ्नो नाम दिएछौँ, आफ्ना प्यारामिटर दिएछौँ र त्यसमा गर्नुपर्ने काम दियो नि। फङ्सन भनेको नि काम हो कि, फङ्सन भनेको चाहिँ के हो भने काम, अरू केही होइन। काम भने केही काम रहेछ नि होइन, कुनै एउटा मानौँ एउटा पोइन्टरको भ्यालुमा के गरिरहेछौँ 10लाई प्लस गरिरहेछौँ, अनि अर्को पोइन्टरमा चाहिँ 10लाई फेरि एड गरिरहेछौँ